जुनसुकै राजनीतिक संघ संस्थासँग सम्बन्धित भए पनि उनीहरूलाई सम्मान गर्ने कुरा र प्रत्येक पालिका र सम्भव भए वडादेखिकै संघर्षको गाथा, संघर्षमा सिरानचोक भने जस्तै सबै पालिकाका सबै वडाका पनि आफ्नै व्यथा छन्, आफ्नै मर्म छन्, आफ्नै गाथा छन्। ती मर्म र गाथाहरू केन्द्रित गरियो भने एउटा ठूलो ऐतिहासिक सामग्री सजिलै संकलित हुन सक्छ भन्ने मलाई लागेको छ। र म यस अर्थमा यो प्रक्रियाको अगुवा बन्नुभयो नवराज पुडासैनी गुरा। तपाईले सुरु त संघर्षमा सिरानचोक भनेर गर्नुभयो, तर अब यो संघर्षमा 753 पालिकामा रूपान्तरण हुन्छ। तपाईले दिशा निर्देश गर्नुभयो, तपाईलाई विशेष धन्यवाद भन्न चाहन्छु र सबै साथीहरूलाई यसको निम्ति तयार रहन पनि म अपील गर्न चाहन्छु। हामी सबैले आफ्नो पालिका या आफ्नो ठाउँको संघर्षको गाथा, इतिहास, त्यसको गौरवलाई लिपिबद्ध गर्ने, त्यसलाई संकलित गर्ने, त्यसलाई केन्द्रित गर्ने र एउटा ऐतिहासिक गाथाको रूपमा अगाडि बढाउने म सबैसँग गम्भीर रूपले यसमा विचार गर्न अपील पनि गर्न चाहन्छु। अहिले यहाँ प्रज्ञा प्रतिष्ठानका कुलपति भूपालजीले अस्ति एउटा पुस्तक, हाम्रो बाबा बस्नेतको एउटा पुस्तक र दुईटा पुस्तक, एउटा चाहिँ नाटकको लोकार्पण गर्ने क्रममा पनि चर्चा भएको थियो र आज पनि भूपालजीले थोरै भन्नुभयो, हामी कहाँ चाहिँ यो प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित हुने साहित्य, दर्शन, संस्कृतिसँग सम्बन्धित विषयमा एउटा चिज चाहिँ अछुत जस्तोको व्यवहार हुँदै आएको छ, त्यो हो माओवादी जनयुद्ध। माओवादी आन्दोलनले ल्याएको परिवर्तनबारे सकारात्मक ढंगले लेख्ने, सकारात्मक ढंगका रचनाहरू प्रकाशन गर्ने कुरालाई प्रज्ञा प्रतिष्ठानले यो माओवादी भनेको त अछुत हो, दलित हो, यसको बारेमा लेख्न हुँदैन, यसको बारेमा बोल्न हुँदैन भन्ने जस्तो संस्कार थियो यहाँ। अहिले भूपालजी लगायत प्रज्ञा प्रतिष्ठानमा जो पदाधिकारी हुनुहुन्छ उहाँहरूले जमर्को गर्नुभएको छ। यहाँबाट पनि जनयुद्ध एउटा ऐतिहासिक परिवर्तनको वाहक हो र यो एउटा विचार हो, यो एउटा प्रवृत्ति हो, यो एउटा युगान्तकारी संस्कृति पनि हो र सौन्दर्य चेतनाको दृष्टिकोणले पनि जनयुद्धको आफ्नै मौलिक सौन्दर्य चेत छ भन्ने कुरा महसुस गरेर उहाँहरूले बल गर्दै हुनुहुन्छ। म यसको लागि प्रज्ञा प्रतिष्ठानका सबै पदाधिकारी र मुख्यतः भूपालजीलाई पनि धन्यवाद भन्न चाहन्छु। र साँच्चै देशमा यति ठूलो परिवर्तन ल्याउने प्रमुख कारक चाहिँ जनयुद्ध र त्यसमा भएको त्याग बलिदानका ऐतिहासिक ठुल्ठुला कीर्तिमानहरू हुन पुगे। यो कुरा सबैलाई थाहा छ, के कंग्रेस, के एमाले, के अरू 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 सबैलाई पनि यो कुरा थाहा नै छ। तर यो कुरालाई स्वीकार गरेर त्यसलाई पाठ्यक्रममा राख्नुपर्ने, देश निरङ्कुश सामन्ती राजतन्त्रबाट समावेशी समानुपातिक गणतन्त्रमा आइसकेपछि त यसको प्रमुख वाहकको बारेमा पाठ्यक्रममा राखेर विद्यालयदेखि विश्वविद्यालयसम्मका विद्यार्थीहरूलाई यो चेतना दिनु हामी सबैको दायित्व हो र छ। तर यहाँको जसले आफूलाई मूलधार, जसले आफूलाई संस्थापन ठान्नेछन् तिनीहरू कोही पनि अहिले पनि जनयुद्ध र माओवादी आन्दोलनलाई आतंककारी भनेर पढाउन रमाउँछन्। यो परिवर्तनको प्रमुख कारक हो भन्ने कुरा चाहिँ आँ पनि गर्न नचाहने अहिले पनि छन्। त्यसकारण यो चिजलाई चिर्ने आवश्यकता छ। म के नेपाली कंग्रेस, के एमाले र अरू पार्टीका नेता, सबै विद्वान बुद्धिजीवी साथीहरू, संस्कृतिविदहरूलाई अपील गर्न चाहन्छु। आज संघर्षमा सिरानचोक भन्ने यो पुस्तकमा जे कुरा भन्न खोजिएको छ त्यो सिरानचोकको मात्रै कुरा भन्न खोजिएको होइन।
यो देशभरि भएका त्याग, तपस्या र बलिदानका कृतिमानहरूलाई सम्बोधन गर्न खोजिएको हो। म के चाहिँ कुरा भन्न आवश्यक ठानेको छु भने जनयुद्ध एउटा महान विद्रोह थियो। विद्रोह त अरू सबैले पनि गरेकै हो। नेपाली कंग्रेसले पनि 7 सालमा हतियार उठाएकै हो, 17 सालपछि पनि उठाएकै हो, तिमुर बोटे पनि भएकै हो। ती र एमाले 28 सालमा झापा विद्रोह गरेकै हो, हतियार उठाएकै हो। थोरै थोरै हतियार उठाउनु, थोरै थोरै बलिदान गर्नु चाहिँ ठिकै ठिकै त्यो लोकतन्त्रवादी नै हुने। अनि धेरै जनता, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू, मधेसी, सबका सब नेपालीहरू विद्रोहमा उठेर हजारौंले बलिदान गर्नु चाहिँ लोकतन्त्र विरोधी हुने हो। मानवीयताको दृष्टिकोणले अघि लेखनाथजीलाई म धन्यवाद फेरि पनि भन्न चाहन्छु। सबभन्दा बढी मानवीयता झल्केको कुनै विद्रोह छ भने त्यो माओवादी विद्रोह नै हो। तर बडो दुर्भाग्य भन्नुपर्छ, हामीले त्यसलाई राम्रोसँग जनतामा स्थापित गर्न अझै सकेनौँ। मैले अरूलाई मात्रै दोष भन्दा पनि हामी आफैले पनि त्यो कुराको महत्व र महत्तालाई जसरी सशक्त ढंगले लैजानु पर्ने हो, हामी आपसमा विभाजनको श्रृङ्खलातिर जाँदा दुर्भाग्यपूर्ण भयो। तर म अझै जीवितै छु र मलाई सम्झना छ, मैले जनयुद्धको तयारी खालि मार्क्स, एंगेल्स, लेनिन, माओका किताबहरू पढेर गरेको मात्रै हुँदै होइन, नेपाल पढेर गरे। नेपालका जनताले विभिन्न समय र कालखण्डमा विदेशी शक्तिहरूसँग गरेका लडाईँहरूमा अपनाइएका रणनीतिहरू, नीतिहरू, तरिकाहरू, राज्य विस्तारका क्रममा गोर्खाका राजा पृथ्वीनारायण शाहले अपनाएका विविध तरिकाहरू, अनि यहाँ विभिन्न कालखण्डमा सामन्तवादका विरुद्ध गरिएका विद्रोहहरू सबै लखन थापा विद्रोहदेखि अनि पश्चिमतिर को विद्रोह, भीमदत्त पन्तको विद्रोहदेखि, झापा विद्रोहदेखि, जुगेली सङ्घर्षदेखि तमाम तमाम किसान सङ्घर्षहरूको पनि अध्ययन गरिसकेपछि नेपाली जनयुद्धको रणनीति र कार्यनीति तयार भएको हो। त्यसकारण यो नेपालको इतिहास र पृष्ठभूमि, नेपाली जनताले गर्दै आएको तपस्या र बलिदानका गौरव गाथाहरूको सङ्कलन भएको हुनाले नै सिङ्गो राज्य शक्ति र अन्तर्राष्ट्रिय शक्तिहरू लाग्दा पनि दबेन। यो जनताको साथ पाइ नै राख्यो, अगाडि बढी नै राख्यो, यो अद्वितीय भएर गयो। र मलाई पहिलो तयारी गरेर पहिलो विद्रोहको सुरुवात गर्दा नै सर्कुलरमा भनिएको छ, हामीले सकेसम्म हामीले होइन, लडाईँमा मान्छे त मर्छन्, तर माओवादीको तर्फबाट पहिलो मारियोस् भन्न हुँदैन है, किनकि हामी व्यक्ति हत्याका पक्षधर होइनौँ। हामी जनताको अधिकार, उनीहरूको महत्ता, उनीहरूको पहिचान, उनीहरूको आत्मसम्मानको निम्ति लड्ने विद्रोही हुनुको नाताले हामीबाट पहिलो गोली चल्यो भन्ने होइन, गोली उनीहरूले नै चलाउँछन्। इतिहासमा जहिले पनि निरङ्कुशतावादीहरू, सामन्ती तत्त्वहरूले नै जनताका विरुद्ध चाहिँ हतियार चलाउँछन्, हत्या गर्छन् र त्यसको प्रतिवादको क्रममा नै जनताका विद्रोह जन्मिने हो भनेर सर्कुलर गरेको अहिले पनि म झलझली सम्झेकै छु। नभन्दै त्यस्तै भयो। तपाईँ हामीलाई थाहा छ, गोर्खामा नै पहिलो शहीद रम्तेल सानो बच्चा र त्यसैको भोलिपल्टै रुकुमको पिपलमा भएको 6 जनाको सामूहिक हत्या यो राज्यले गर्यो। राज्यले पहिला पनि गरेकै थियो, जनयुद्धको क्रममा पनि हत्यारो चाहिँ सामन्ती निरङ्कुश राज्य भयो र माओवादी त्यो हत्या र आतंक र क्रूरताको प्रतिवादको क्रममा जन्मियो।
र त्यो निरन्तर अगाडि बढ्यो। सबैभन्दा मानवीय पक्ष भएको यही नै हो। र मैले पटक पटक गलत तरिकाले कहीँ साथीहरूले मानिसहरूको हत्या गरेको देखे भने गल्ती भयो, यसलाई सच्याउन जरुरी छ। सिधै चाहिँ लडाईँ पर्यो या त्यस्तो भयो भने पनि मानिसहरूलाई तडपाएर मार्ने तरिका चाहिँ बिल्कुल माओवादीहरूको तरिका, क्रान्तिकारीहरूको तरिका हुनै सक्दैन। त्यस्तोबाट बच्नुपर्छ भन्ने कुरा पटक पटक गरियो र त्यस्तै भयो पनि। तर पनि युद्धमा केही कमी, केही कमजोरी भएका छन्, हुन सक्छन्, भएका कमजोरीलाई हामीले स्वीकार नै गरेका छौँ। तर अरूहरूको हेर्नुभयो भने इतिहासमा, यहाँ नेपालकै कुरा गर्छु म, अरूले त्यस्तो देखाउने गरेका छैनन्। त्यो मानवीयता, आत्मालोचना र आत्मसमीक्षाको त्यो स्पिरिट र सबैलाई सम्मान गरेर जानुपर्छ, सबैलाई समेटेर जानुपर्छ। सबै इतिहासका क्रान्तिकारीहरू पनि वर्तमानका क्रान्ति र क्रान्तिकारीहरू सबैलाई एउटै मालामा उनेर मात्रै एउटा महान परिवर्तनको नेतृत्व गर्न सकिन्छ भन्ने मान्यता पनि माओवादी जनयुद्धले नै स्थापित गरेको हो। तपाई हामीले हेऱ्यो भने सबै विद्रोहहरू, हिजोका राणाशाहीका विरुद्धका विद्रोहदेखि पछिल्ला सबै विद्रोह र क्रान्तिहरूलाई एउटै ठाउँमा उन्ने काम पनि माओवादीले नै गरेको हो। कारण यसलाई अहिले जुन व्यथिति, जुन अराजकता देखिएको छ सरकारमा, सरकारका काम कारबाहीमा या समाजमा पनि, माओवादी जनयुद्धको सही मूल्याङ्कन गर्न नसक्दा यसले स्थापित गरेका मूल्यहरू, यसले स्थापित गरेका मान्यताहरूलाई र यसले ल्याएको परिवर्तनको महत्वलाई हामीले स्कुल, कलेज, गाउँ, घर, टोल, सहर सबैतिर स्थापित गरेको भए आज यो अराजकता हामीले देख्न पर्दैन थियो। यो व्यथिति, भ्रष्टाचारको यो चाहिँ संस्था।